हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज पनि विभिन्न सेक्टर त्यसैगरी स्टकहरूमा के कस्तो भइरहेको छ र पर्फर्म गरिरहेको स्टक र समग्र बजारको अवस्था के कस्तो छ भन्ने बारेमा चाहिँ आजको यो भिडियोमा चर्चा गर्नेछु। र यहाँहरूले चाहिँ पहिला एउटा डिस्क्लेमर हेर्नुहोला। नेप्से आज 2634मा क्लोज गरेको छ, -14 पोइन्टले घटेको छ भने प्रतिशतमा -0.53% रहेको छ। र आज बिहानैबाट बजारमा चाहिँ कन्टिन्यू नै बजार घटेकै छ र खासै त्यस्तो धेरै एग्रेसन केही पनि देखिँदैन हैन, एकदमै प्यासिभ रहेको छ बजार आज, एकदम अल्छी लाग्दो। र कारोबार भनेको 9.6 अर्बको आएको छ। त्यसै गरी आज टप टर्नओभरमा चाहिँ पाँचवटामा हेर्छौँ भने एनएमआइसी भनेको एउटा माइक्रो इन्सुरेन्स रहेको छ लाइफमा र बाँकी भनेको सबै हाइड्रो पावर रहेको छ। र यसरी घटिरहँदाखेरि पनि यी पर्फर्म गरिरहेका स्टकहरू युपिसिएल त्यसै गरी राधीहरू भने चाहिँ बढी नै रहेको छ। र सेक्टरहरूको कुरा गर्दा आजको दिनमा चाहिँ डेभलपमेन्ट इन्डेक्स अलिकति दिनभरि नै आज पोजिटिभ भएको छ। त्यसै गरी लाइफ इन्सुरेन्स एउटा रहेको छ र म्यानुफ्याक्चरिङ पनि केही पोजिटिभ भएको छ भने बाँकी चाहिँ सबै रात ताम्मी नै देखिन्छ। र डेभलपमेन्टमा पनि आज विशेष गरी जुन लास्टमा चाहिँ लास्ट दिनहरूमा पनि एलबिबिएलले एउटा राम्रो पर्फर्म गरिरहेको, आजको दिनमा पनि एलबिबिएलले सर्वाधिक बढेको छ। त्यसै गरी एमएलबिएल, इडिबिएलहरू भयो हैन, जिआरडिबिएलले यी चाहिँ अलिकति साना स्टक भयो। त्यसै गरी जेबिबिएल र आज धेरै कारोबार भएकोमा चाहिँ एलबिबिएल रहेको छ, एमएलबिएल, जेबिबिएल, एसएडिबिएल हैन, इडिबिएलहरू रहेको छ। र डेभलपमेन्ट ब्याङ्कको पनि आज अलिकति डिटेलमा के कस्तो भएको छ, त्यसै गरी प्रोबेबल पर्फर्म गरिरहेको स्टकहरू के कस्तो छ भन्ने कुरा चाहिँ हेर्नेछौँ है त। र सेक्टरको कुरा गरौँ के कस्तो भइरहेछ हैन। जुन हाम्रो सिइसिसीबाट चाहिँ प्रोबेबल राम्रो हैन पर्फर्म गरिरहेको सेक्टरहरू भन्ने र चाहिँ यसरी लिस्टहरू हैन 1 2 3 गरेर चाहिँ हामीले लिस्ट गर्छौँ र त्यही लिस्ट अनुसार चाहिँ हामीले आफ्नो पोर्टफोलियोको बढी पोर्सन अथवा बढी हिस्सा चाहिँ राख्न सक्यौँ भने चाहिँ आगामी दिनहरूमा चाहिँ अझ राम्रो पर्फर्मेन्स र रिवार्ड निकाल्न सक्ने भन्ने चाहिँ हाम्रो प्रिन्सिपल रहेको छ सिइसिसीबाट। र अहिलेलाई चाहिँ के छ भन्दाखेरि नम्बर 1 पोजिसनमा चाहिँ एकदम भिडन्त भइरहेको छ। हाइड्रो पावर पनि आउनलाई खोजिरहेको छ, त्यसै गरी फाइनेन्स पनि अस्तितिर 2 दिन राम्रै बढेको थियो, अहिले लास्ट 2 दिनमा घटेर बसेको छ हैन। त्यसै गरी अर्को भनेको होटल पनि आउन थालेको थियो, आजको दिनमा चाहिँ केही घटेको छ। डेभलपमेन्ट इन्डेक्स पनि बिस्तारै बिस्तारै बढ्नलाई आइरहेको छ। भनेपछि अहिलेलाई हेर्छौँ भने चाहिँ यो लिस्ट चाहिँ अहिलेको लागि बिस्तारै तयारीको फर्ममा चाहिँ हामीले देख्न सक्छौँ र त्यही अनुसार चाहिँ हामी बिस्तारै फोकस गर्दै पनि जान्छौँ। र अहिले भनेको चाहिँ के देखिरहेछ भन्दाखेरि लिमिटेड स्टकहरू मात्रै चलिरहेको छ, एकदम ह्यान्डफुल स्टकहरू हैन। बाँकी ओभरअल मार्केटै त्यसै गरी सेक्टरै त्यसै गरी मेजोरिटी स्टकहरू चाहिँ एकदम तपाईँको त्यस्तो राम्रो भइहालेको चाहिँ छैन। र अब इन्भेस्टमेन्ट जुन यो लेभल हैन, यो लेभलमा टिक्नुपर्ने त्यो टिक्न सकेन। अब बिस्तारै इन्भेस्टमेन्टले आगामी दिनमा अझै राम्रो बढ्न सकेन भने बिस्तारै इन्भेस्टमेन्ट सेक्टरहरूलाई चाहिँ तलतिर लिस्ट चाहिँ हामीले झार्दै जान्छौँ र अर्को राम्रो भएको हैन, अब डेभलपमेन्ट हुन सकेला, फाइनेन्स, होटल कुन आउला हैन, त्यो बिस्तारै फिल्टर हुँदै जानेछ है त। त्यसै गरी बाँकी सेक्टरहरूको कुरा गरौँ। बाँकी सेक्टरहरूमा अब नेप्से एउटा इन्डेक्स रहेको छ हैन, खासै त्यो बढ्न सकेको छैन। यसरी राम्रो बढिसकेपछि चाहिँ थोरै थोरै अहिलेको लागि चाहिँ त्यस्तो प्यानिक हुनुपर्ने अवस्था चाहिँ देखिँदैन हैन, किन भन्दाखेरि बिस्तारै बिस्तारै थोरै थोरै घटेको कारणले र केही स्टकहरू चलि नै रहेको छ, त्यो हिसाबले पनि अहिले त्यस्तो धेरै बजारमा चाहिँ गिरावटहरू आएको छैन। र नन लाइफ भइ नै हाल्यो, जुन खासै अब लिमिटेड भर्खर भर्खर लिस्टेड भएको स्टकहरू चलेको, माइक्रो फाइनेन्स त अब खासै पर्फर्म गरेको थिएन हैन। र म्यानुफ्याक्चरिङमा पनि चार्ट वाइज चाहिँ ठिकै छ, तर जुन लेभलको भोल्युमहरू आउनुपर्ने त्यो आएको छैन र अदर चाहिँ एकदमै नाजुक अवस्थामा गइरहेको छ र ब्याङ्क पनि नेप्से सरह नै छ, त्यस्तो धेरै घटेको चाहिँ देखिँदैन है त। र यही नै छ समग्र जेनरल विभिन्न सेक्टरहरूमा के कस्तो भइरहेछ हैन, यो सबै हामीले चाहिँ हेरिसक्यौँ। र अब डेभलपमेन्ट इन्डेक्सको कुरा गरौँ। डेभलपमेन्ट इन्डेक्समा पनि अहिलेलाई चाहिँ आजको दिनमा चाहिँ अलिकति टिकेका स्टकहरू अथवा आगामी दिनहरूमा चाहिँ अलिकति राम्रो पर्फर्म गर्न सक्ने जुन एलबिबिएल रहेको छ, एलबिबिएलले चाहिँ कसैलाई केही नभनिकन नै मजाले यसरी गएको गइ नै माथि गएको छ हैन, यानि कि केही रिट्रेसमेन्टै नआइकन मजाले माथि गएको गइ पनि छ। र अर्को भनेको साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क पनि बिस्तारै बिस्तारै माथि जाने प्रयास गरिरहेको छ र अर्को एमएलबिएल र जेबिबिएल पनि रहेको छ र इडिबिएल हैन। यी सेक्टरहरूमा चाहिँ सरी यी स्टकहरूमा चाहिँ आजको दिनमा टर्नओभरहरू पनि राम्रो आएको हामीले देख्न सक्छौँ होइन। र केएसबिबिएल पनि रहेको छ है त। र अब बिस्तारै यसमा लिस्टिङहरू गर्दै जान्छौँ यदि आगामी दिनहरूमा चाहिँ डेभलपमेन्ट सेक्टरले नै राम्रो पर्फर्म गर्ने हो भने। र अरू सेक्टरको दाँजोमा चाहिँ अहिले यी डेभलपमेन्टका स्टकहरू चाहिँ अलि माथि माथि हामीले गइरहेको चाहिँ देख्न सक्छौँ है। त्यो हिसाबले पनि यी स्टकहरूलाई चाहिँ हामीले वाच लिस्ट अथवा आगामी दिनहरूमा अझै ट्र्याक गर्दै जानुपर्ने चाहिँ हुन्छ। र अब हेरौँ नेप्सेको अवस्था के कस्तो भइरहेको छ। नेप्से चाहिँ यसरी ठुलो राम्रो क्यान्डल बनिसकेपछि होइन, जुन यसरी ठुलो झरेर होइन माथि जाने एटेम्प गरेको थियो, जान सकेन, फेरि तल नै गयो र फेरि यता पनि एउटा एटेम्प चाहिँ माथि जाने प्रयास गरि नै रहेको छ। र यो दिन 8 मेमा चाहिँ हरियो क्यान्डल भइदिएको भए अझ राम्रो हुन्थ्यो होइन, र रातो भएको हिसाबले चाहिँ यसरी झरेको छ। र अब यसलाई डिटेललीमा हेरौँ अलिकति त्रिनेत्रबाट के कस्तो भइरहेछ। त्रिनेत्रबाट चाहिँ अब जुन हरियो हुनुपर्ने भएन त्यो भएको हिसाबले पनि बेरिस हाइकेनासीको रेन्ज भइ नै रहेको छ र डेलीमा चाहिँ बेरिसै भइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। र आवरलीमा हेरौँ, आवरलीमा पनि जुन बुलिस माथि जाने एउटा एटेम्प गरेको थियो तर सप्लाई लेभल 2700 भन्दा माथिसम्म जान सकेन होइन। यो ठाउँबाटै दुईचोटि रिजेक्सन भएको देख्न सक्छौँ, एकचोटि यतातिर त्यसै गरी यतातिर फेरि रिजेक्ट भएर चाहिँ अहिलेलाई चाहिँ बेरिस पुलब्याक रेन्जहरू सुरु भइरहेको हामीले देख्न सक्छौँ। त्यसै गरी आज पहिलो आवरमा पनि माथि जाने एउटा चाहिँ प्रयास गरेको थियो तर जान सकेन, फेरि दोस्रो आवर 12 बजेको सेसनमा चाहिँ यसरी यसलाई इन्गल्फै गरेको छ जुन चाहिँ राम्रो भएन होइन, त्यो हिसाबले नै अहिले यसरी झरिरहेको छ। र अहिलेलाई चाहिँ हामीले यति मात्र सिनेरियो यो बढ्ने त्यसै गरी घट्ने मात्र सिनेरियो हेर्छौँ भने चाहिँ अहिलेलाई चाहिँ ठुलो हरियो क्यान्डल बनेको हिसाबले पनि अहिलेलाई चाहिँ रातो ठुल्ठुलो क्यान्डल नबनेको हिसाबले अझै पनि बुलहरूले चाहिँ माथि जाने एटेम्प चाहिँ गर्न सक्छ अथवा अझै पनि ढिलो चाँडो चाहिँ बजार चाहिँ माथि जाने चाहिँ एउटा प्रयास चाहिँ छ भन्ने कुरा चाहिँ हामीले सानो टाइम फ्रेममा चाहिँ देख्न सक्छौँ। डेली टाइम फ्रेममा चाहिँ अलिकति बेरिसै भइरहेको हिसाबले चाहिँ अझै धेरै नै प्रयास गर्नुपर्ने हुन्छ र आवरली बेसिसमा चाहिँ केही नभए पनि थोरै प्रयास गर्दाखेरि पनि माथि जान सक्ने त्यो हामीले देख्न सक्छौँ। र अलिकति स्याडली चाहिँ के देखिन्छ भन्दाखेरि यतातिर आवरलीमा पनि बेरिस हाइकेनासीको रेन्ज सुरु भएको छ है। अब यो हिसाबले चाहिँ चाँडै नै बजारले चाहिँ बढ्नुपर्ने हुन्छ, त्यो बढ्न सकेन भने चाहिँ फेरि यतातिर हामीले त्यही अनुसारको स्ट्र्याटेजी बनाउँदै जानुपर्ने हुन्छ है त। र 15 मिनटको टाइम फ्रेम हेरौँ। 15 मिनटको टाइम फ्रेममा हेर्दाखेरि चाहिँ जुन यसरी माथितिर होइन यतातिर एउटा स्टप लस भएको थियो होइन, त्यो हिसाबले पनि एउटा ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ होइन, जुन बढेको थियो बढाइ अब यसलाई चाहिँ रिभर्स गरेर चेन्ज भइरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ होइन। त्यो हिसाबले पनि अहिले चाहिँ त्यही अनुसारको चाहिँ रिजल्ट आइरहेको हामीले देख्न सक्छौँ। र जान्नुपर्ने माथि थियो खासै जान सकेन होइन, पहिलो 15 मिनटमा त माथिसम्म गयो तर टिक्न सकेन होइन, 2670 भन्दा माथिसम्म टिक्न सकेन, लगालग यसरी झरि नै राख्यो बजार है। त्यो हिसाबले पनि सानो टाइम फ्रेमहरू चाहिँ बेरिसै छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र अब यसमा अहिलेको घटाइहरू चाहिँ त्यस एकदमै प्यासिभ रहेको कारणले पनि अझै ढिलो चाँडो थोरै केही पोजिटिभ न्युज अथवा केही भयो भने होइन, राम्रो नेरेटिभहरू अथवा स्टोरी त्यस्तो हल्ला केही आयो भने फेरि बजार चाहिँ माथि जाने त्यो सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है त। र त्यही नै छ अहिलेको लागि चाहिँ। र अहिले इन्डेक्सहरूभन्दा पनि लिमिटेड स्टकहरू मात्र गइरहेको हिसाबले पनि हामीले चाहिँ त्योतिर चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। जस्तै कि आजकै दिनमा चाहिँ अब डेभलपमेन्टहरू राम्रो गइरहेको छ होइन, त्यो हिसाबले चाहिँ हामीले अलिकति राम्रो बढ्नेवालातिर नै टार्गेट चाहिँ गर्दै जानुपर्ने हुन्छ। र अब डेभलपमेन्टको कुरा गरौँ। डेभलपमेन्टमा चाहिँ यसरी डेभलपमेन्ट पनि एकदम अन्डर पर्फर्मिङ भइरहेको थियो, तर यो दिनबाट होइन 7 मे धेरै पनि भएको छैन, 3-4 दिनबाट चाहिँ बिस्तारै माथि बढ्ने चाहिँ ट्राई गरिरहेको थियो र आज डेभलपमेन्ट एकदम राम्रो पर्फर्मेन्स चाहिँ गरेको थियो होइन। केही नभए नि आजको हाई भनेको 5511सम्म गएको थियो, तर फेरि पछि चाहिँ सेलिङ आएर अलिकति पोजिटिभै क्लोज भएको छ होइन। अब आगामी दिनहरूमा चाहिँ अझै तपाईँको चाहिँ यो हाई आजको हाईभन्दा माथि चाहिँ जानुपर्ने हुन्छ, अथवा यो घट्दाखेरि चाहिँ थोरै थोरै बिस्तारै बिस्तारै घट्यो भने पनि एउटा बिस्तारै रिभर्सलहरूमा चाहिँ हामीले एउटा बाईको लागि चाहिँ ट्राई गर्दै जानुपर्ने हुन्छ है त। र त्यसको लागि चाहिँ ओभरअल डेभलपमेन्ट सेक्टर अथवा स्टकहरूले चाहिँ एउटा राम्रो भोल्युम त्यसै गरी एउटा पर्फर्म टप लिस्टमा चाहिँ आउनुपर्ने हुन्छ। र अब त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ। अब डेभलपमेन्टमा यदि रिट्रेसमेन्ट बायर हो भने त यो लेभलमा वेट गर्नु पर्यो होइन, यो भनेको चाहिँ 5270 भन्दा तलतिर हेर्नु पर्यो। नभए एउटा चाहिँ इमिडिएट भनेको चाहिँ यतातिर पनि रहेको छ 5360 भन्दा बिलो होइन, यो लेभल तल आउने बित्तिकै फेरि पनि यदि यहाँहरूसँग डेभलपमेन्ट छ धेरै माथितिर किनेर बस्नुभयो हो भने पनि यो लेभलतिर चाहिँ यो दुईवटा लेभलमा चाहिँ हेर्न सकियो होइन।
र इन्डिभिजुअल स्टक वाइजै हेर्न पाइयो भने अझ राम्रो हुन्छ हैन, किन भन्दाखेरि इन्डेक्स र स्टकहरूमा अहिले एकदम अन्तर चाहिँ भइरहेको हामीले देख्न सक्छौँ। र डेभलपमेन्टमा चाहिँ पोजिटिभ कुरा भनेको चाहिँ दिल्लीमा पनि बिस्तारै यसरी बुलिस हाइकेनासीको रेन्ज चाहिँ सुरु भएको छ, कन्फर्म भइहालेको चाहिँ छैन हैन। कन्फर्म हुनलाई चाहिँ केही नभए पनि यो हाईभन्दा माथि चाहिँ एउटा स्ट्रङ यसरी नै क्यान्डलहरू बनाएर जानुपर्ने हुन्छ। त्यही भए नि अरू सबै सेक्टरहरूमा चाहिँ दिल्लीमा चाहिँ भनौँ न बेरिस हाइकेनासी सुरु हुँदाखेरि यसमा चाहिँ बुलिस भएको हिसाबले पनि केही हदसम्म चाहिँ आगामी दिनहरूमा चाहिँ अझै माथि जान सक्ने प्रोबेबिलिटी त्यो चाहिँ हामीले देख्न सक्छौँ। र आवरलीमा के भएको छ त? आवरलीमा पनि आजको दिनमा चाहिँ यसरी राम्रो भएको छ हैन। र घट्दाखेरि चाहिँ अब नेप्सेको त्यसै गरी अरूको दाँजोमा चाहिँ यता माथितिर बेरिस इन्गल्फिङ त्यस्तोहरू बनाएको देखिँदैन, यानि कि माथि माथि नै टिकेको हामीले देख्न सक्छौँ। र अब यसमा पनि केही नभए नि डेभलपमेन्टले चाहिँ अब 5300 भन्दा माथि चाहिँ सस्टेन गर्नुपर्ने हुन्छ। जुन यो रेन्ज छ यो रेन्जको यो लोभन्दा माथि चाहिँ बस्नुपर्ने हुन्छ। यदि यो लोभन्दा तल जाने केसमा चाहिँ फेरि हामीले लोतिर चाहिँ डेभलपमेन्टलाई हेर्न लोतिर बाई गर्न सक्छौँ भने नभए चाहिँ अहिलेलाई माथितिर नै सस्टेन गरेको देख्न सक्छौँ। त्यसै गरी 15 मिनटमा हेरौँ। 15 मिनटमा आजको दिनमा चाहिँ अलिकति बाई सिग्नलहरू पनि हामीले देख्न सक्छौँ हैन। जबकि अब इन्डेक्स त्यसै गरी अरू सेक्टरहरूमा चाहिँ बाई सिग्नल चाहिँ स्टप लस भएर चाहिँ बिस्तारै बिस्तारै सेल सिग्नल आगामी दिनहरूमा अझै बढ्न सकेन भने बिस्तारै सेल सिग्नलहरू आउने प्रोबेबिलिटी देखाइरहेको छ भने यसमा चाहिँ आजको दिनमा चाहिँ यसरी बाई सिग्नलहरू आइरहेको हामीले देख्न सक्छौँ। र पछि गएर अन्तिम सेसनमा चाहिँ यसरी यसमा पनि अलिकति विक चाहिँ भएको हैन, सेलिङ प्रेसरहरू आएको, किन भन्दाखेरि यो हाईसम्म पुग्दाखेरि चाहिँ धेरै डेभलपमेन्ट स्टकहरू चाहिँ केही नै 3-4% भन्दा माथि चाहिँ हामीले देख्न सक्थ्यौँ हैन। पछि गएर चाहिँ फेरि यसरी चाहिँ झर्दाखेरि चाहिँ केही नभए 2-3% फेरि फ्लक्चुएसन तल डाउन चाहिँ आएको हामीले देख्न सक्छौँ है त। र यही नै छ समग्रमा चाहिँ अहिले के कस्तो भइरहेको छ हैन। ओके, यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सनमा लास्ट भिडियोमा सोध्नुभएको स्टकको चाहिँ अब हामी एनालाइसिस हेर्छौँ के कस्तो छ भन्ने कुरा। र एसपिसी चाहिँ यहाँहरूले सोध्नु भएको छ है। एसपिसी चाहिँ हाइड्रो पावरको पनि के छ भन्दाखेरि एकदमै लो क्याप स्टक रहेको छ र जुन पर्फर्म गरिरहेको स्टकहरू थियो हैन त्यसको दाँजोमा चाहिँ निकै तल नै छ। र जुन यतातिर यो स्विङहरूमा हैन राम्रो वृद्धि भएको थियो हाइड्रो पावर, त्यसै गरी धेरै मिडदेखि हाई क्यापका स्टकहरू, तर एसपिसी चाहिँ जान सकेन। त्यो हिसाबले पनि अब हामीले यस्तो अन्डर पर्फर्मिङ स्टकहरूलाई राख्दाखेरि चाहिँ खासै बढ्दा पनि बढ्दैन हैन। अब यो झर्दाखेरि पनि यसरी नै झरेको छ हैन, एकदम सानो क्यापको स्टक भएको कारणले पनि बढ्दाखेरि पनि अब एकैचोटि बढ्दिने, घट्दाखेरि पनि घटेको घटै गरिदिने हैन। रिट्रेसमेन्टहरू पनि त्यस्तो खासै आएको देखिँदैन। अब धेरै घटेको हिसाबले पनि अहिले यतातिर चाहिँ एउटा डिसिजनको रूपमा चाहिँ हैन एउटा बेसहरू बनाउने चाहिँ हामीले देख्न सक्छौँ यतातिर यो झरिसकेपछि। अब फर्दर माथिको र्याली कन्टिन्यू गर्नु छ भने बिस्तारै यता हायर लोहरू बनाउँदै जानुपर्ने हुन्छ हैन, र यसलाई ब्रेक गर्दै माथि जानुपर्ने हुन्छ। नभए यत्तिकै साइडवेज हुँदै गयो भने चाहिँ अब बायरहरूले माथिसम्म पुस गर्न सकेन भने बिस्तारै बिस्तारै चाहिँ अझ फर्दर यो कन्टिन्युसनको रूपमा चाहिँ तल झर्न सक्ने त्यो पनि सम्भावना चाहिँ हामीले देख्न सक्छौँ है त। र अर्को कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु हैन, जस्तै कि हाम्रो स्टकहरू चाहिँ हैन अहिलेलाई चाहिँ यो धेरै पनि घटिसकेको छ एसपिसी हैन, स्विङ हाईबाटै गर्छौँ भने अहिलेलाई चाहिँ 30% चाहिँ घटाइ आइसकेको छ। त्यो हिसाबले पनि अहिले चाहिँ यतातिर 30% घटिसकेपछि चाहिँ यसमा हामीले अलिकति राम्रो इन्क्रिमेन्ट 16% सम्मको मात्र आएको छ हैन। त्यो हिसाबले अब यो जुन 500 को लेभल छ एकदमै मेन्टेन गर्नुपर्ने हुन्छ है त। 500 भन्दा तल यदि आउन थाल्यो भने चाहिँ फेरि अलिकति लोतिर हैन हामीले हेर्नुपर्ने हुन्छ। यदि यहाँहरूसँग छ भने चाहिँ यसमा भनेको चाहिँ अहिलेलाई चाहिँ हामीले गर्न सक्ने त्यस्तो केही छैन, किन भन्दाखेरि मार्केट पनि घटिरहेछ हैन। अब मार्केटमा रिभर्सल प्लस अर्को भनेको हाइड्रो पावर सेक्टरै जाने बेला हैन, त्योतिर चाहिँ एकचोटि एसपिसीलाई चाहिँ हैन एकचोटि हामीले चाहिँ अलिकति घटेको बेला चाहिँ कन्टिन्युएसन प्याटर्नहरू त्यस्तो केही भयो भने चाहिँ अथवा मार्केटले नै राम्रो मोमेन्टमहरू आउने केसमा चाहिँ एकचोटि थप्ने थपिसकेपछि चाहिँ एसपिसी पनि अन्डर पर्फर्मिङ भए तापनि यसमा पनि केही मुभमेन्टहरू त आउँछ हैन, त्यो मुभमेन्ट आउँछ। त्यो मुभमेन्ट आइसकेपछि चाहिँ फेरि मार्केट घट्ने जस्तो देखियो अथवा हाइड्रो पावरै घट्ने जस्तो देखियो भने त्यो बेला चाहिँ हामीले अब एसपिसीले फेरि पनि बढ्दाखेरि पनि अन्डर पर्फर्मिङको रूपमा बसिराख्यो हैन, जुन लेभलको बढ्नुपर्ने थियो। अब अरू 10% बढ्दाखेरि एसपिसी चाहिँ जब 2-3% मात्र त्यो लेभलको बढाइ चाहिँ आयो भने चाहिँ बिस्तारै बढ्दाखेरि अथवा मार्केटमा फेरि ट्रेन्डहरू चाहिँ रिभर्स हुने केसमा चाहिँ एकचोटि एसपिसीलाई बढेको बेला चाहिँ हामीले बेच्नलाई पनि हेर्न हेर्नुपर्ने हुन्छ है त। त्यो त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले अर्को भनेको चाहिँ अब एसपिसी चाहिँ यहाँहरूले कतिमा किन्नुभयो, डब्लुएससिसीबाट पनि धेरै फरक पर्छ र पोर्टफोलियोमा कति पोजिसन होइन, कति पर्सेन्टेज वेटेज लिन्छ, त्यो हिसाबले पनि त्यो सबै हेर्नुपर्ने हुन्छ है त। र यसमा भनेको चाहिँ अब अलिकति अर्को लेभल भनेको चाहिँ यसमा यो लेभलभन्दा तलतिर होइन, यो लेभलभन्दा तलतिर चाहिँ आउनु भएन एसपिसी चाहिँ होइन। यो लेभलभन्दा तल आउने केसमा चाहिँ अलिकति अझै फर्दर चाहिँ यसमा केही समय बढ्नलाई चाहिँ टाइम लिन सक्छ होइन। त्यो हिसाबले पनि हामीले त्यसरी पनि हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अब एभरेजभन्दा पनि कन्टिन्युएसन हुने केसमा मात्र हामीले हुनेहरूले चाहिँ थप्दा बेटर हुन्छ, नभए नयाँ बाईको लागि चाहिँ यसमा अझै पनि स्ट्रङ मोमेन्टम भोल्युमहरू आउनु पर्यो होइन, र 570 भन्दा माथि चाहिँ हायर लोहरू बनाउँदै जानुपर्ने हुन्छ है त। र यही नै छ। र यदि यहाँहरू पनि आफ्नो स्टकको होइन अर्को भिडियोमा चाहिँ त्यस्तो एनालाइसिसहरू चाहनुहुन्छ भने चाहिँ यहाँहरूले हाम्रो युट्युबको कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला। र हामीसँग जोडिन चाहनुहुन्छ भने अब फेसबुक, त्यसै गरी टिकटक होइन, र युट्युब त छँदैछ है त। र त्यस्तो केही सुझावहरू भएमा पनि यहाँहरूले कमेन्ट गर्नुहोला। र आगामी दिनहरूमा यसै गरी भिडियोहरू र नेप्सेको अपडेट र के कस्तो भइरहेछ पर्फर्मिङ सेक्टर र त्यो सबै लिएर चाहिँ आउने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।